नमस्कार, अर्थसरोकार.कमको प्रस्तुति शेयरका कुरामा तपाईलाई स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी विशेष गरी नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने प्रयास गर्छौँ र तिनै प्राविधिक पक्षलाई आधार मानेर तपाईहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ हाम्रा सधैँका अतिथि प्राविधिक विश्लेषक विमोद्य पन्तसँग। र आज पनि कार्यक्रममा हामी तपाईहरूकै प्रश्नलाई कार्यक्रममा स्थान दिने प्रयासमा छौँ र नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने र चर्चा गर्ने प्रयासमा छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि चुकुलेपका संस्थापक विमोद्य पन्तलाई। विमोदजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
जस्तो बजार घटिरहेको थियो, बहिले बजार 81 बढ्यो, तर यो बजार 81 बढ्नुका पछाडिका कारण के छन् भनेर धेरै लगानीकर्ताको प्रश्न पनि छ र धेरैको अनुमान के छ भनेदेखि यो 12 करोडको सीमा खारेजीको तयारीका कारणले गर्दा चाहिँ बजार बढेको हो कि भन्ने आकलन पनि छ। खासमा बजार बढ्नुको पछाडिको कारण यो 12 करोडको सीमा खारेजीको तयारी मात्रै हो कि वा अरू केही पनि देखिन्छ? मैले प्रश्न यहाँबाट सुरु गरेँ।
तपाईँको पोलिसी लेभलमा जब पोजिटिभ भाइब आउँछ हैन, अथवा पोलिसी लेभलमा पोजिटिभ चेन्जेसको माहौल जब बन्छ, मार्केटमा चाहिँ अलिकति भाइब्रेसन आउँछ हैन। त्यो चाहिँ हिजो पनि भएको थियो, आज पनि भएको छ र भोलि पनि हुन्छ। जब पोलिसी लेभलमा तपाईँको नेगेटिभ भाइब्रेसन आउँछ अथवा चेन्जेस आउँछ, त्यसले मार्केटलाई बिगार्छ र मार्केटको सेन्टिमेन्ट डाउन गर्छ। र अहिलेको कन्टेक्स्ट हेर्नुभयो भने विगत 2 वर्षदेखि मार्केट के भइरहेछ, कन्टिन्युसली घटिरहेछ हैन। र यो घट्नुको कारण 12 करोडको सीमा मात्र थिएन, त्यो एउटा कारण चाहिँ के थियो भने प्रमुख कारण थियो के 12 करोडको सीमा चाहिँ प्रमुख कारण थियो। हिजो जसले 150 करोड लोन लिएर बसिरहनु भएको थियो, 200 करोड लोन लिएर बसिरहनु भएको थियो, अथवा ब्याङ्कहरूले चाहिँ हिजो सेयर मार्केटमा लगानी गरिरहेका थिए हैन, अथवा अरू डेभलपमेन्ट ब्याङ्कहरूले पनि लगानी गरिरहेका थिए, सानोतिनो होस् अथवा उहाँहरूको एउटा जुन लेभलमा चाहिँ राष्ट्र ब्याङ्कले गाइडलाइन्स दिएको छ त्यो लेभलमा गरिरहेका थियो। त्यो कुरालाई एक्कासी के गरियो, कट अफ गरियो। भन्नाले ब्याङ्कलाई पनि सेयर बजारमा लगानी गर्न के गर्यो, निस्तेज गरियो, डेभलपमेन्ट ब्याङ्कलाई, फाइनेन्सलाई निस्तेज गरियो हैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ जुन इन्स्टिट्युसनल होल्डिङ अथवा त्यसलाई चाहिँ अब्जर्भ गर्ने, सप्लाईलाई अब्जर्भ गर्ने क्यापेसिटी थियो, त्यो चाहिँ डाउनफल भयो। त्यस्तै गरी ब्याङ्क, फाइनेन्सियल इन्स्टिच्युट बाहेक अरू पनि इन्स्टिट्युसनल इन्भेस्टर अथवा इन्स्टिट्युसनल संस्थाहरू छन् जसले के गरिरहेको थिए भन्दाखेरि एउटा लेभलमा चाहिँ होल्ड गरिरहेको अवस्था थियो। तिनीहरूलाई पनि के गर्ने भन्दा जबरजस्ती 12 करोडको क्यापमा आउनलाई बाध्य बनाइयो। के को कारणले? पोलिसीको कारणले। मसँग 200 करोडको सेयर छ हैन, म त्यहाँबाट चाहिँ 70 करोड, 80 करोड अथवा 100 करोड लोन लिइरहेको छु, त्यो पेब्याक गर्ने क्यापेसिटी पनि मसँग छ। तर तपाईँलाई इन्फोर्स केमा गरियो भन्दाखेरि चाहिँ होइन, जेसुकै होस् तँ चाहिँ 12 करोडभन्दा माथि जान पाउँदैनस् भनेपछि ती इन्डिभिजुअल हुन् अथवा इन्स्टिट्युसनल हुन्, तिनलाई के गरियो भन्दाखेरि 12 करोडमा ल्याउनलाई बाध्यकारी नियम ल्याइयो। त्यो हुँदाखेरि जति होल्ड गरिएको थियो अथवा उहाँहरूको क्यापेसिटी थियो त्यसलाई चाहिँ बाध्यकारी गरेर के गरियो भन्दाखेरि तपाईँको 12, हिजो त अझ के थियो 4 र 12 थियो हैन, त्योमा ल्याउँदाखेरि के भयो त मार्केटमा चाहिँ सप्लाईको चाहिँ एकदम सदाबहार सप्लाई आउन थाल्यो। त्यो हुँदाखेरि मार्केट घट्न थालेको हो हैन। र आजको कन्टेक्समा आइपुग्दाखेरि सँगसँगै हिजो घट्नुको कारण सँगसँगै के पनि थियो भन्दाखेरि चाहिँ मार्केटमा बिस्तारै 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 लिक्विडिटी चाहिँ के भइरहेको थियो, क्रन्च भइरहेको थियो। भन्नाले एकदम पाउनलाई चाहिँ मुस्किल थियो। हिजो म 15% इन्ट्रेस्ट तिर्छु, सेयर लोन ल्याउ न भन्दाखेरि पनि पाउने स्थिति थिएन। तर आज कन्डिसन के छ भन्दाखेरि चाहिँ हजुरलाई बोलाई बोलाई आज त हजुरले 11.5-12% चाहिँ इजिली लोन पाइरहेको अवस्था हो। भन्नाले 12 करोडको क्याप खुल्ला गर्ने आफ्नो ठाउँमा छ, त्यसले पनि मार्केटलाई त्यो भोलि ट्रु भएर आयो भने त इन्स्टिट्युसनल जो चाहिँ हाथवे इन्भेस्टमेन्ट जस्तो कम्पनी भनौँ न, जो चाहिँ अरबौँको पोर्टफोलियो लिएर बसिरहेछ, उसँग भलै आज थोरै चाहिँ लोन होला, उसले त भोलि अरबौँ छ भनेपछि त एटलिस्ट मिनिमम 50 करोड त लिन सक्यो नि त, होइन? त्यस्ता इन्स्टिट्युसनल ग्रुपहरू त टन्नै छन्। त्यसले पनि माहौल के गर्छ, राम्रो फर्ममा लान्छ, होल्डिङ गर्छ, मार्केटको सप्लाईलाई अब्जर्भ गर्छ। त्योदेखि बाहेक अहिले चाहिँ कन्टेक्स्ट के पनि छ भन्दाखेरि चाहिँ सिडी रेसियो घटिरहेछ, होइन? इन्टर ब्याङ्किङ लोन हेर्नु भए पनि त्यो पनि घटिरहेछ। हिजो भर्खरको मैले तथ्याङ्क हेर्दाखेरि 2.94 थियो, अस्ति हेर्दाखेरि 3.01 थियो, त्योभन्दा अगाडि हेर्नुभयो भने 3.5 समथिङ थियो। भनेपछि कन्टिन्युसली केमा गइरहेछ भन्दाखेरि इन्टर ब्याङ्किङ लोन इन्ट्रेस्ट पनि घट्दो ट्रेन्डमा चाहिँ हामीले देखिरहेछौँ। भनेपछि यसले के सङ्केत गरिरहेछ भन्दा लिक्विडिटी अलिकति छ भन्ने सङ्केत पनि गरिरहेछ। सो 12 करोडको क्याप हट्ने आफ्नो ठाउँमा छ, त्यो हट्दाखेरि इन्स्टिट्युसनल आउँछन् र जोसँग क्यापेसिटी छ, जसले चाहिँ हिजोका अरबौँ सेयर आज पनि होल्ड गरेर बसिरहेछन्, उहाँहरूले चाहिँ उहाँहरूको क्यापेसिटी आउँछ र मार्केटमा चाहिँ आएको सप्लाईलाई अब्जर्भ गर्छ भन्ने पनि छ। त्योदेखि बाहेक लिक्विडिटी के भइरहेछ भन्दाखेरि इन्क्रिज भइरहेछ, रेमिटेन्स के भइरहेछ, गत महिनाकै हेर्नुभयो भने इन्क्रिज भइरहेछ। यी विभिन्न कारणले चाहिँ तपाईँको यो चाहिँ अलिकति बटम हो कि भन्नलाई चाहिँ हामी अलिकति ढुक्क अवस्थामा छौँ र यही अवस्था रहने र 4.12 को जुन छ क्याप त्यो पनि हट्ने, इन्स्टिट्युसनललाई नै हट्ने, व्यक्तिगत तौरमा पनि हट्ने, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिच्युटले चाहिँ हिजो जुन लाइएको क्याप थियो किन्न नपाउने भन्ने त्यो पनि खुल्ला गरिदिने भने हाम्रो एक्सपेक्टेसन चाहिँ एटलिस्ट पनि अबको स्विङ चाहिँ 2400 देखि 2600 को बिचसम्म चाहिँ पुग्छ भन्ने हो, होइन? त्यसपछि एउटा प्रफिट बुकिङबाट चाहिँ आउने करेक्सन हुनसक्छ, त्यहाँसम्म चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ। त्यही भन्ने।
जस्तो यो सीमाका कुरा गर्दाखेरि संस्थागततर्फ वा व्यक्तिगततर्फ कुरा गर्दा पनि यो 12 करोडको सीमा खारेज गर्ने कुरा त भएको छ, तर कति पुर्याउने भन्ने यकिन चाहिँ भएको छैन अहिलेसम्म। यो बिचमा चाहिँ संस्थागततर्फ पुरा खुलाएर चाहिँ व्यक्तिगततर्फ सीमा बढाउने कि भन्ने पनि छ। यसले पनि बजारमा केही असर गर्ने वा प्रभाव पार्ने देख्नुहुन्छ?
मैले भने नि, मेन भनेको सेयर मार्केटलाई चाहिँ चाहिने भनेको इन्स्टिट्युसन हो कि जसको चाहिँ रिस्क एपेटाइट क्यापेसिटी चाहिँ हाई हुन्छ, बुझ्नु भएन? व्यक्तिहरू के हुन्छ, सेयर मार्केट जस्तै भोलाटाइल हुन्छ, बढ्यो भने चाहिँ ए बढ्छ बढ्छ भनेर नबेच्ने, घट्यो भने ए घट्न लाग्यो घट्न लाग्यो भनेर बेचिहाल्ने। तर इन्स्टिट्युसन भनेको चाहिँ अब धेरै मान्छेको लगानी हुन्छ, त्यहाँ एउटा कुनै डिसिजन बाई अथवा सेलको डिसिजन लिँदाखेरि पनि ठुलो क्वान्टिटीमा लिनु पर्दाखेरि चाहिँ एउटा मिटिङ बसेर सल्लाह गरेर, होइन, टेक्निकल फन्डामेन्टल सबै हेरेर एक्जिट हुने कि एन्ट्री गर्ने भन्ने त्यो किसिमको हुन्छ नि त। सो अब यो जुन क्याप छ नि, इन्स्टिट्युसनललाई चाहिँ पुरै खुल्ला गरिदिने, व्यक्तिलाई चाहिँ अझ कन्जर्भेटिभ गर्ने, त्यो चाहिँ ठिक होइन है। तपाईँसँग चाहिँ 200 करोड छ, 300 करोड छ, होइन? 300 करोडको सेयर आज छ भने तपाईँ के 12 करोड लिनको लागि चाहिँ 24 करोड त्यहाँ चाहिँ धितो राखेर जानुहुन्छ? जानुहुन्न नि, फ्रिली छोड्नु पऱ्यो नि। 300 करोड क्यापेसिटी भएको मान्छेले 150 करोड लिन्छ, 150 करोड लिन्छ, होइन? त्यो त फ्रिली, फ्री इकोनोमीमा त फ्रिली छोड्नु पर्यो, होइन? त्यो फ्री भएपछि बल्ल कम्पिटिसन हुन्छ र आफ्नो इच्छाले, आफ्नो एपेटाइटले, आफूले क्यालकुलेसन गरेको रिस्क अनुसारले चाहिँ मान्छेले जब लगानी गर्न पाउँदैन भने अब यो एनआरएन आउने, विदेशी लगानीकर्ता आउने, एफडिआई आउने, यो कुराहरू त बाँकी नै छन्, होइन? त्यो प्रोस्पेक्ट त छँदैछ, त्यो कुरालाई पनि आउन नदिने, यी भएका लगानीकर्तालाई चाहिँ तेरो चाहिँ म्याक्सिमम क्यापेसिटी 12 करोड, 12 करोडभन्दा लिन पाउँदैनस् भनेपछि के हुन्छ? सबैले आफ्नो इक्विटी 100% इक्विटीमा चाहिँ लगानी गर्ने भनेको चाहिँ इम्पोसिबल हो कि कसैले पनि गर्दैन। त्यही
जस्तो यो बजार बढिरहेको बेलामा अघिल्लो पटकको संवादका क्रममा पनि हामीले हाइड्रोका पनि कुरा गऱ्यौँ। कतिपय समयमा चाहिँ अब कतिपय लगानीकर्ताहरूले अब चाहिँ हाइड्रोको समय सकिएकै हो कि भन्ने खालका तर्कहरू पनि राखे, कतिपय विश्लेषकहरूले यो विषयलाई अलिकति प्रमोट पनि गर्नुभयो। जस्तो अहिले बजार बढ्ने बित्तिकै फेरि हाइड्रोमै लहर देखियो, यसलाई चाहिँ कसरी हेर्नु?
एक हप्ता अगाडि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि विभिन्न ट्रेडिङ स्ट्राटेजीहरू छन् हैन, जसमध्ये मिन रिभर्सल टेक्निकबाट, मिन रिभर्सल सिग्नलबाट हामी कहाँ मिन रिभर्सल अलर्ट भन्ने आउँछ, मिन रिभर्सल सिग्नल भन्ने आउँछ हैन। त्यहाँबाट चाहिँ के देखिरहेछ भनेर मैले हजुरलाई दसैँको त्यही परिप्रेक्ष्यमा भनेको थिएँ भन्दाखेरि हाइड्रोमा चाहिँ बढी पोटेन्सियल छ सर्ट टर्म ट्रेडको लागि। अब यो सर्ट टर्म ट्रेड एउटा चाहिँ मिन भ्यालुतिर मात्र फर्किन लागेको हो कि हैन, यसले चाहिँ हायर हाईको सिरिज बनाउँछ भन्ने कुरालाई चाहिँ कन्फर्म गर्नुपर्छ। अहिले हजुरले हाइड्रो पावर सेक्टरको चार्टमा हेर्नुभयो भने आवरली लेभलमा चाहिँ हायर हाईको सिरिज बनेको छ, अहिले रनिङ हाई चलिरहेको छ हैन। त्यही भने मैले यसमा चाहिँ
जस्तो यो बिचमा चाहिँ अब यो बजार बढ्न थालेपछि लगानीकर्ता स्वाभाविकै उत्साहित हुने नै भए, धेरै लगानीकर्ता उत्साहित पनि भएको छन् यो पछिल्लो बजारको बढोत्तरी देखेर।
एकदम हजुर।
जस्तो यो बिचमा चाहिँ अब कति अङ्क वा कति दिन रेगुलर बजार बढ्यो भने चाहिँ लगानीकर्ताको सेन्टिमेन्टले लय दिन्छ भन्ने लगानीकर्ताको प्रश्न पनि छ। यो विषयमा तपाईँको धारणा वा के देख्नुहुन्छ?
कति दिन भन्दा पनि जस्तो अस्ति चाहिँ हाम्रो 3 अर्ब चान्चुनको भोल्युम आयो भन्नाले स्पाइक इन the volume अनि spike in the price at the same time आयो। त्यसले चाहिँ हामीलाई के देखाइरहेछ भन्दाखेरि चाहिँ त्यो अँध्यारो थियो बाटोमा चाहिँ एक्कासी अलिकति उज्यालो भएको हो कि भन्ने देखिरहेछ। भन्नाले हिजो छामछाम छुमछुम गरेर चाहिँ त्यो जङ्गलको बाटो हिँड्दाखेरि हिँड्दै गर्नुपर्ने अवस्थामा आज चाहिँ टर्च भेटेर चाहिँ बाटो चाहिँ देखेको हो कि भन्ने अवस्था हो।
ढुक्कसँग।
भन्नाले चाहिँ अब 3 अर्ब चान्चुनको भोल्युम आयो भन्नेको अवस्थामा चाहिँ अबको भोलि आइतबार सोमबार हैन, आइतबार सोमबार अब 2 ट्रेडिङ डेज भनौँ न, हिजोको ट्रेडिङको चाहिँ प्रफिट बुक आइतबार सोमबारसम्म चाहिँ आइसक्छन् हैन। र आइतबार सोमबारसम्मको त्यो जुन प्रफिट बुकिङ चल्दा चल्दै पनि मार्केटले सानो करेक्सन अथवा इनडिसिजन क्यान्डल अथवा बढेरै गयो भने चाहिँ हामी ढुक्कसँग भन्न सक्छौँ कि अघि मैले भनेकै अनुसारले यो स्विङ चाहिँ हामी कहाँसम्म जान सक्छौँ भन्दाखेरि 2400देखि 2600को बिचमा हैन। र यो पालिको स्विङले चाहिँ त्यो अहिलेको कन्डिसन चाहिँ एप्लाइड हो है, 2200लाई चाहिँ ब्रेक गर्छ भन्ने हो, किनकि 2200मा हामी दुईचोटि तिनचोटि ठोकिसकेका छौँ। अबको यो स्ट्रेन्थ चाहिँ त्यो स्ट्रेन्थ बोकेर चाहिँ आउँछ कि भन्ने चाहिँ मलाई लागेको।
जस्तो हामी बजारलाई समग्र यो टेक्निकली रूपमा पनि हेर्छौँ केही समयमा बजारको अवस्थालाई, त्योभन्दा अघि चाहिँ जस्तो बजारमा अहिले सबैतिर माहौल चाहिँ एकदमै सकारात्मक देखिरहेछ।
हजुर,
अर्थमन्त्रीदेखि लिएर गभर्नर, सहसचिव, सचिवसम्मका पनि व्यक्तिहरू चाहिँ अहिले बजारप्रति अलिकति सकारात्मक देखिन्छन्। बजारलाई चाहिँ जे होस् अब चाहिँ प्रमोट गर्नुपर्छ र बजारलाई चाहिँ सुधारको पक्षमा चाहिँ लैजानुपर्छ भन्ने मनसायमा सबै देखिन्छन्। यसको अर्थ चाहिँ अब बजारको बेरी सकिएको भन्ने सङ्केत हो या के?
नेपालको विडम्बना नै के भन्दाखेरि यस्तै कुरा हो के, अर्थमन्त्रीले बोलिदिनु पर्ने, सचिवले भनिदिनु पर्ने, राष्ट्र बैङ्कको गभर्नर पोजिटिभ भइदिनु पर्ने, पत्याइदिनु पर्ने, उनीहरूको गफ सुनिदिनु पर्ने हैन।
लगानीकर्ताले पत्याइदिनु पर्ने फेरि।
त्यो होइन नि त। बजार भनेको त के हो भन्दाखेरि चाहिँ एक्चुअलमा चाहिँ एउटा लङ टर्म पोलिसी, मैले गत हप्ता पनि भनेको थिएँ, लगानीकर्ताले खोजेको के भन्दाखेरि चाहिँ स्टेबिलिटी इन the policy के हैन। पोलिसीमा चाहिँ एउटा के हुनु पर्यो भन्दाखेरि चाहिँ स्टेबिलिटी हुनु पर्यो हैन। जो चाहिँ 5औं वर्ष 10औं वर्षसम्म चेन्ज हुँदैन भन्ने ढुक्क अवस्था हुनु पर्यो नि त। गभर्नरले बोलिदियो, अर्थमन्त्रीले बोलिदियो, भोलि अर्थमन्त्री पनि चेन्ज हुन्छ, गभर्नर पनि चेन्ज हुन्छ, अर्को गभर्नर आउने बित्तिकै अर्को पोलिसीको लागि वेट गर्ने हो त होइन नि हैन। यो त नेपालको इकोनोमिक कन्डिसन हो नि त हैन। त्यो भनेको सेयर मार्केट एउटा विभिन्न अङ्गमध्ये एउटा अङ्ग हो नि त, इकोनोमिक इन्डिकेटरको एउटा पार्ट हो नि त। त्यसमा त एउटा long term vision, long term policy हुनुपर्छ। अब अर्थमन्त्री पोजिटिभ भएर अर्थमन्त्रीले राम्रो बोल्यो भन्दैमा हुने होइन। मेन कुरा भनेको पैसो हो। त्यो पैसो चाहिँ मार्केटमा कति इन्जेक्ट भइरहेछ, कति छिरिरहेछ, लिक्विडिटी कति इजिली एक्सेस भइरहेछ हैन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। उहाँहरूको इम्पोर्टेन्स रोल छ पोलिसीमा। भोलि चाहियो भने उहाँहरूले चाहिँ पोलिसीमा तलको माथि, माथिको तल गर्न सक्नुहुन्छ। तर हामी लगानीकर्ताले चाहिँ चाहेको के भन्दाखेरि भोलि एक्स भन्ने अर्थमन्त्रीबाट चाहिँ वाइ भन्ने अर्थमन्त्री आउँदाखेरि अथवा एक्स भन्ने गभर्नरबाट चाहिँ वाइ भन्ने गभर्नर आउँदाखेरि पनि लगानीकर्ता चाहिँ ढुक्क साथ हैन लगानी गर्न सक्ने अवस्था होस्। कुनै पनि पोलिसीमा चाहिँ अप्स एन्ड डाउन नहोस्, अनलेस कुनै पनि रिक्वायर्ड हुनसक्छ चेन्जेस, त्यो कुरा होस् होइन, तर unless and until directly effect गर्ने in the middle of the year micro फाइनेन्सले bonus बाँड्न पाउँदैन, आधीले बाँड्न पाउने आधीले बाँड्न नपाउने, यस्तो अनस्टेबल पोलिसी चाहिँ लगानीकर्ताले खोजेको होइन र त्यो हुन पनि हुन्न होइन। त्यही भने यसमा
ठ्याक्कै भन्दाखेरि अहिले चाहिँ अवस्था कस्तो हो त? बिहेरी सकिएको अवस्था हो कि सङ्केत देखिनै बाँकी हो कि के हो खासमा?
मैले भने नि, एउटा मार्केटमा चाहिँ जहिले पनि एउटा साइकल हुन्छ होइन, बुल हुन्छ, बियर हुन्छ, अनि त्यसपछि फेरि बुल हुन्छ, अनि एउटा साइडवेजको त्यो इन बिट्विन चाहिँ साइडवेज पनि हुन्छ होइन। भनिसकेपछि अब अहिलेको अवस्था के भन्दाखेरि साइडवेज चलिरहेको अवस्था हो होइन। बियर बुल सकेर चाहिँ डाउनफल भएर अनि त्यसपछि चाहिँ ups and down, ups and down 1800देखि 2200मा गइरहेको अवस्थामा चाहिँ यो साइडवेज हो होइन। अब त्यो साइडवेज भनेको 2200को खड्गो हो होइन। त्यो खड्गोलाई ब्रेक गरेर माथि गइसकेपछि के भन्दाखेरि अब बुलको इनिसिएसन हो क्या। र यो पालि चाहिँ अलिकति म कन्फिडेन्ट छु, यो पालि चाहिँ 2200को जुन खड्गो छ त्यो चाहिँ
बजारले ब्रेक गर्छ।
अब कस्तो भन्दाखेरि यहाँ दुई चारजनाको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर चाहिँ कुनै नयाँ नौलो अर्कै रङ हुन्छ नि आएन। मैले चाहिँ सेतै चस्मा लगाएको थिएँ तर बाहिरबाट चाहिँ पहेँलो पर्दा लगाएर चाहिँ हुन्छ नि हजुरलाई पहेँलो देखेको जस्तो, अनि रातो लगायो भने तपाईँलाई रातो देखेको जस्तो, त्यस्तो भएन भने होइन एभ्रिथिङ रिमेन्स सेम होइन। त्यो हुँदाखेरि चाहिँ अब मार्केटले चाहिँ बुलको चाहिँ स्टार्ट होइन, त्यो चाहिँ मैले एकदम एक्सपेक्ट गरिरहेको अवस्था हो।
जस्तो यो बिचमा लगानीकर्ताकै प्रश्नहरूलाई स्थान दिने क्रममा चाहिँ धेरैजना लगानीकर्ताको प्रश्न वा धेरैजना लगानीकर्ताको जिज्ञासा सोनापुर सिमेन्ट पनि छ। अब यो सोनापुर सिमेन्टको आइपिओ चाहिँ अब 14 गतेबाट खुल्दैछ र धेरैले यो कम्पनी ठिक होइन पनि भन्छन्। यो चाहिँ खासमा चाहिँ यो के हो, यो धेरैजना लगानीकर्ताले बुझ्न चाहेको कुरा।
मैले पनि यो ठिक होइन भनेर हजुरकै मुखबाट सुने हो होइन। अब मैले सुनिरहेको छु स्थानीय बासिन्दा दाङ रोल्पाहरूकोले चाहिँ सब्सक्राइब गरेनन् भन्ने सुनेको छु होइन। अब ओभरअलमा यसको नेटवर्कदेखि लिएर विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ होइन, अब यस्तो हुन्छ क्या, एज अ आइपिओ हाल्ने नहाल्ने भनेको तपाईँको डिसिजन हो, मेरो डिसिजन हो, उहाँको डिसिजन हो होइन, सबैको डिसिजन हो नि त। कस्तो भइदियो भन्दाखेरि चाहिँ आइपिओ भनेपछि छुटाउनु हुँदैन, कति इलिटरेट के हाम्रो समाज, जस्तो सुकै कम्पनीमा चाहिँ आइपिओ हालेर हुन्छ होइन।
जस्तो सुकै कम्पनीको होस्,
अब त्यो ल ठिकै छ, अब कस्तो देखिरहेछ भने जस्तो सुकै कम्पनीमा हाले पनि फाइदा हुने चाहिँ देखिरहेछ अहिले कन्टेक्स्ट होइन। त्यो कन्टेक्स्ट चाहिँ हुनु भएन एउटा कुरा। र जस्तो सुकै आइपिओमा चाहिँ हामीले पैसा हाल्नु भएन। मैले आज भनेको कुरो अब 2 वर्ष 3 वर्षपछि हेर्नु होला अथवा 4 वर्षपछि हेर्नु होला, अब नेपालको मार्केटमा यति धेरै आइपिओ आउँदैछन् कि होइन, अहिले चाहिँ तपाईँको कति छ भन्दाखेरि 200-300 स्टक छ। अबको 4 देखि 5 वर्षमा चाहिँ हजारौँ स्टक्स पुग्छ भन्नाले मान्छेलाई चाहिँ अप्सन धेरै हुन्छ होइन। र त्यो कन्टेक्समा चाहिँ बल्ल मान्छेले बुझ्छन् कि जुनै आइपिओमा हाले पनि हुँदैन भनेर, किनकि भोलि एक्स भन्ने कम्पनीलाई पैसा चाहियो भने त ऊ एज अ पब्लिक कम्पनी त आउँछ नि त, उसलाई त पैसा चाहिएको छ, आफ्नो बिजनेसलाई ग्रो गर्नु छ भनेपछि आउँछ। त्यसको स्थिति के हो, त्यसको नेटवर्थ के हो, यसको फ्युचर पोसिबिलिटी के हो, यो कुरा त हामीले आकलन गर्नु पर्यो नि त। आकलन नगरिकन लगानी गर्ने एभ्री डिसिजन चाहिँ रङ हुनसक्छ। जस्तो सेयर मार्केटमा पनि सेकेन्डरी मार्केटमा पनि कुनै पनि सेयर किन्ने एभ्री डिसिजन रङ हुने प्रोबेबिलिटी छ नि, किनकि यदि तपाईँले त्यसको मेजर फन्डामेन्टल हेर्नुहुन्न भने, टेक्निकल असाइड है, टेक्निकल भनेको डिफ्रेन्ट थिङ हो है, त्यही भने मैले।
जस्तो यो बजारकै कुरा गर्दा गर्दै पनि अलिकति चुकुलका कुरा पनि यहाँ घुसाइहालौँ। जस्तो बजार चाहिँ अलिकति एक दिन राम्रोसँग बढ्दै गर्दाखेरि चुकुलमा सेल सिग्नल देखियो, यसको अर्थ चाहिँ के बुझ्ने? बजार अब नबढ्ने हो भन्ने बुझ्ने कि वा अरू केही हो? यो जस्तै बजार बढ्ने भइदिएको भए त सेल सिग्नल नआउनु पर्ने भन्ने लगानीकर्ताको प्रश्न पनि छ।
ल साउनमा आँखा फुट्या गोरुले होइन वर्षभरि हरियो देख्छ भने जस्तै अब चुकुलमा सेल सिग्नलै छैन।
चारैतिर हरियाली देख्छ।
यहाँ हेर्नु त, यो this week signal यहाँ हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि 9:21मा 4वटा बाई सिग्नल, 9:19मा 8वटा बाई सिग्नल, त्योभन्दा अगाडि एउटा बाई सिग्नल, त्योभन्दा अगाडि त 27वटा बाई सिग्नल अनि 6वटा बाई सिग्नल। भनेपछि यहाँ रेड सिग्नल कहाँ देख्नुभयो? छैन नि। भन्नाले यो त एक हप्ताको डेटा भयो होइन। त्योभन्दा अगाडिको हप्ताको पनि हेरौँ होइन। अगाडि हप्ता हेर्नुभयो भने नि बाई नै बाई छ। एक दिन चाहिँ जम्मा 3टा सेल सिग्नल आएर छ 3टा कम्पनीमा होइन। अझ त्योभन्दा अगाडिको हप्ता पनि हेरौँ, बाई नै बाई छ। यहाँ त 16वटा छ, सेलै छैन, एउटा सेल सिग्नल आएर छ। भनेपछि अब त्योभन्दा अझ अगाडिको हप्ता एक महिनाकै डेटा हेर्दाखेरि त तपाईँले के देख्नुभयो त? बाई नै बाई छ भनेपछि सेल त छैन। अब यसलाई अझ मोर क्ल्यारिटी गर्नलाई मैले हिजो एउटा पोस्ट पनि सेयर गरेको थिएँ होइन। अब त्यहाँनिर चाहिँ मैले यहाँ देखाइदिएँ होइन। जस्तो अब यहाँनिर हेर्नु त, अब यो बाइसेल अब प्रफिट टार्गेट हिट भनेर हिजो कति बजे 2 बजेर 17 मिनटमा एउटा नोटिफिकेसन गएछ युपिसिएलको। सेकेन्ड प्रफिट टार्गेट हिट भनेर कहिले गएछ? 1 बजेर 15 मिनटमा गएछ होइन। अनि त्यो चाहिँ केमा? एएचपिसीमा, राधीमा गएछ, ऊर्जामा गएछ, पिपिसिएलमा गएछ, एनजिपिएलमा गएछ, मेरोमा गएछ। यो प्रफिट टार्गेट हिट हो के, यो सेल सिग्नल होइन। प्रफिट टार्गेट हिट भनेको जस्तो फर इक्जाम्पल एएचपिसीको हेरौँ न, सेकेन्ड प्रफिट टार्गेट हिट यो भनेको के हो? AHPC hit second profit target for its buy signal at 200 भन्नाले चुकुलले हजुरलाई केमा बाई सिग्नल दिएको थियो? 200 रुपियाँमा। फर्स्ट प्रफिट टार्गेट त्यसले हिट गरिसक्यो, त्यसपछि यो पुगेछ कति? 237मा होइन। अनि प्रफिट टार्गेट हामीले दिएको प्रफिट टार्गेट 234 थियो, यो पुगेछ यसको रेट 237। अनि हामीले दिएको प्रफिट टार्गेट भन्दा 3 रुपियाँ माथि पुगेछ भनेपछि हामीले दिएको बाई सिग्नल त 200 हो नि त। 200बाट 237 भनेको त अलमोस्ट 20% हो नि त। 20%मा हजुरलाई सेकेन्ड प्रफिट टार्गेट हिट भनेर चाहिँ नोटिफिकेसन गएको, यो चाहिँ सेल सिग्नल होइन। अब यसपछि चाहिँ अर्को एउटा थर्ड प्रफिट टार्गेटसम्म आउन सक्छ होइन। त्यो भनेको 30देखि 35%, 25देखि 35 अथवा 40%सम्म पनि हुनसक्छ। अब 40% प्रफिट भइसकेपछि विदिन एक हप्ता, 2 हप्ता, 3 हप्तामा भएपछि बसिरहने हो त? होइन नि त। सर्ट पिरियडमा त्यस्तो फ्लक्चुएसन भयो भने के हेर्ने हो भने त एक्जिट गरेर फेरि मुभ अवे, अरू कुनै अपर्च्युनिटी छ कि भनेर खोज्ने हो। भन्नाले यो सेल सिग्नल होइन, यो प्रफिट टार्गेट हिट भनेको चाहिँ हामीले जुनमा बाई दिएका थियौँ, फर इक्जाम्पल एनजिपिएलमा पनि सेकेन्ड प्रफिट टार्गेट आएको रहेछ होइन। अनि मेरो भन्ने कम्पनीमा पनि फर्स्ट प्रफिट टार्गेट हिट भनेर आएर छ। यो सेल सिग्नल होइन। हाम्रो सिस्टम कति बजे आएर छ? 11 बजेर 51 मिनटमा आएर छ हिजो होइन। भन्नुको अर्थ के भन्दाखेरि अलिकति टेक्नोलोजी फ्यामिलियर पनि हुनु पर्यो होइन। यत्तिकै हावातालमा ऱ्यान्डमली आँखामा पट्टी लगाएर चाहिँ एबिसी XYZ गर्दा पिक गरेर बाई गर्ने होइन, अनि ए ल काइके त्रिशुल गरेर सेल गर्ने होइन। यहाँ सिस्टमले हजुरलाई कहिले बाई गर्ने भनिदिन्छ, बाई गर्ने नगर्ने फर्दर एनालाइसिस त हजुरले इजिली गर्नुभयो पाइयो नि त। त्यो तपाईँले ऐनामा गएर चाहिँ आफ्नो अनुहार हेरे जस्तो, ए मेरो यहाँनिर अलिकति प्रब्लम रहेछ होइन, यसलाई चाहिँ मैले सच्याउनु पर्यो, मेरो चाहिँ यहाँनिर स्किनमा चाहिँ ड्यामेज रहेछ अथवा मेरो आँखा रातो भएको छ, पहेँलो भएको छ, ऐनामा गएर हेरेपछि थाहा हुन्छ नि होइन। त्यस्तै हो चुकुल भनेको। चुकुलले चाहिँ तपाईँको चाहिँ रिफ्लेक्सन बताइदिन्छ, यहाँनिर चाहिँ मिन रिभर्सलबाट बाई आइरहेछ, प्राइस एक्सनले यस्तो देखाइरहेछ होइन, मोमेन्टम ट्रेडिङले यो भनिरहेछ, डाइभर्जेन्स सिग्नल यस्तो भइरहेछ। यो प्लेटफर्म चाहिँ हजुरलाई इजनेस गर्ने, हजुरको चुकुल भनेकै के हो भन्दाखेरि डिसिजन सपोर्टिभ सिस्टम हो क्या, त्यही भने मैले।
बाँकी आफूले गर्ने हो।
डिसिजन लिनलाई हजुरलाई एकदम सपोर्ट गर्छ। 200वटा स्टकमा हजुरले 10वटा स्टकको एनालाइसिस गर्नु पर्ला, त्यो 10वटामा पनि अलिकति भोल्युमको फिल्टर लगाइदिने बित्तिकै, सेक्टरको फिल्टर लगाइदिने बित्तिकै हजुरलाई चाहिँ 10वटामा 2वटा होला, 2वटामा एउटा त छान्न सक्यो नि त।
जस्तो अहिले बजारमा अर्को एउटा चर्चाको विषय फेरि राइट सेयरको पनि छ। धेरैले यो विषयलाई के हो किन हो भन्ने खालको प्रश्नहरू पनि गरिरहेका छन्। जस्तो कि अपर तामाकोसीको हकप्रत चाहिँ नबिकेपछि चाहिँ समय थप गरिएको पनि छ। यसको अर्थ चाहिँ लगानीकर्ताको आकर्षण अलिकति कम भएको हो कि राइटमा भन्ने पनि छ। यो राइटमा लगानीकर्ताको आकर्षण कम हुनुको कारण चाहिँ के हो वा के देख्नु भएको छ?
पहिलो कुरा त नेपालमा मैले जतिसम्म अहिले अध्ययन गरिरहेको छु, राइट भनेकै बुझे छैनन् नेपालीहरूले है। राइट भनेको के हो भन्दाखेरि सपोज मसँग 1 करोडको कम्पनी छ, मैले एउटा बिजनेस गरिरहेको छु होइन, मैले चलाइरहेको छु, तर त्यो बिजनेसलाई ग्रो गर्नलाई क्यापिटल इन्सफिसियन्ट भयो। सपोज क्यापिटल इन्सफिसियन्ट भयो र मैले चाहिँ अर्को 1 करोड लगाएँ। सपोज अर्को 1 करोड लगाउनु भन्नुको अर्थ 1:1 राइट हो नि त, लगाएँ भन्यो भने चाहिँ प्रोस्पेक्ट दिन सक्नु पर्यो नि त। मैले अर्को 1 करोड मेरो कम्पनीमा इन्भेस्ट गरेँ भने चाहिँ यसको चाहिँ क्यापिटल यो हुन्छ, हामी मार्केटिङमा यस्तो खर्च गर्छौँ होइन, अनि हाम्रो प्रोडक्टमा चाहिँ यस्तो गर्छौँ, हाम्रो क्वालिटी यस्तो हुन्छ, हाम्रो ह्युमन रिसोर्स यसरी डेभलप हुन्छ, अनि त्यसपछि 2 करोडको हाम्रो क्यापिटल हुन्छ र आज 20 लाख कमाइरहेछौँ भने अथवा आज हामीले कमाएको छैनौँ भने चाहिँ भोलि चाहिँ हाम्रो रिटर्न अन इक्विटी चाहिँ 30% हुन्छ, 40% हुन्छ भन्ने हिसाबले चाहिँ हामीले लगानी एड गर्ने हो। तर यहाँ राइट भन्ने बित्तिकै के भएको छ भन्दाखेरि के अरे सुझो नबुझो कतातिर कुदे भने जस्तो होइन, तपाईँको चाहिँ सबै गरेर राइट भर्न थालेका छन्। त्यो त्यसरी हुँदैन। राइट भनेको के भन्दाखेरि जब कम्पनीलाई आवश्यक पर्छ बिजनेस ग्रोथको लागि तब राइट हाल्ने हो होइन। अब यहाँ त अहिलेको कन्डिसनमा हाइड्रोमा राइट हाल्ने भनेको के देखिरहेछ भन्दाखेरि नयाँ प्रोजेक्ट स्टार्ट गर्नलाई भन्यो भने अलिकति सेन्स गर्छ। यहाँ त ब्याङ्कको लोन तिर्नलाई चाहिँ के गर्नु परिरहेछ भन्दाखेरि राइट हालिरहेछन्। ब्याङ्कको लोन तिर्ने भनेको के हो? ब्याङ्कको लोन तिर्ने भनेको तपाईँसँग पैसा उठाएर त्यो इक्विटीले चाहिँ तपाईँको बिजनेसलाई ग्रोथ गराउने होइन कि तपाईँको डुब्न लागेको संस्थालाई चाहिँ होइन। हिजो चाहिँ कसरी त के आधारमा ब्याङ्कले लोन दियो भन्ने कुरामा पनि प्रश्न निकाल्न सकिन्छ क्या। जस्तो हिजो चाहिँ 5 करोड ब्याङ्कले लोन दियो भने होइन, त्यो 5 करोडको रिटर्न दिन सक्ने क्यापेसिटी त त्यो कम्पनीले देखाएको हुनु पर्यो नि त होइन। अब त्यो 5 करोडै तिर्न नसक्ने अवस्था आइसकेपछि हार गुहार गरेर सेयरबाट चाहिँ पब्लिकबाट पैसा उठाएर राइटको नाममा होइन, यो इलिगल अथवा अनइथिकल प्र्याक्टिस भन्छु यसलाई म। राइट उठाएर लोन तिर्ने भनेको एकदम अनइथिकल प्र्याक्टिस भन्छु। यो चाहिँ हुनुहुन्न। यसले चाहिँ लङ टर्ममा के गर्छ भन्दाखेरि मार्केटलाई चाहिँ राम्रो गर्दैन, कम्पनीलाई पनि राम्रो गर्दैन। यदि कम्पनी राम्रोसँग क्वालिटी वाइज, म्यानेजमेन्ट वाइज, सबै प्लान वाइज चलेको छ भने यस्तो हरकत चाहिँ गर्दैनन्। सबै हाइड्रोले गरेको छ त छैन नि, जो अनइथिकल प्र्याक्टिसमा भएका हाइड्रो छन् तिनीहरूले गरिरहेछन्। त्यही भने मैले।
जस्तो अहिले यो नेप्सेमा चाहिँ विशेष गरी 44.34 अङ्कले नेप्से बढ्दा पनि भर्खरै मात्र कारोबार खुलेकै दिन सन नेपाल लाइफको सेयर मूल्यमा चाहिँ दबाब परेको देखियो। यस्तो किन हुन्छ भनेर धेरै लगानीकर्ताले सोध्नु पनि भएको छ। यस विषयमा के छ?
यस्तो छ, अब यसमा त धेरै बोल्ने कुरो भएन होइन। यो त भर्खर मार्केटमा लिस्टेड भएको कम्पनी हो, एक दिन भयो कारोबार होइन, 520सम्म पुगेर छ सुरुमा 22सम्म र घटेर 475मा क्लोज भएर छ होइन। भोल्युम हेर्नुहुन्छ भने हजुरको 431 छ। अब जुन कम्पेरिजनमा अरू लाइफ इन्सुरेन्स छ त्योहरू हेरिकन चाहिँ यसको प्राइस चाहिँ अलिकति कमै हो। अब यसको फन्डामेन्टलदेखि लिएर अरू डेटाहरू चाहिँ स्टिल एभाइलेबल देखिँदैन होइन। सो अहिले यसमा मैले भन्न सक्ने अवस्था चाहिँ केही पनि भएन होइन। यो न्यू कम्पनी हो, सो न्यू कम्पनीले कसरी रियाक्ट गर्छ, आइदर यसको चाहिँ प्रोस्पेक्ट हेर्नु पर्यो आइपिओमा, होइन भने चाहिँ अहिले केही भन्न सक्ने अवस्था भएन।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। बजारमा कतिपय धेरै कुराहरू बजारमा आइरहँदाखेरि, बजारका सुधारका विषयमा वा बजारसँग सम्बन्धित चर्चा आइरहँदाखेरि अहिले धितोपत्र बोर्ड र धितोपत्र बोर्डका अध्यक्षको कुरा पनि अलिकति बजारमा चर्चाको विषय पनि बनिएको छ। कतिपयले बोर्डका अध्यक्षलाई गालिसमान पनि गर्नुभएको छ। विभिन्न आरोपहरू त, आरोप प्रत्यारोप त हिजोका दिनदेखि नै चल्दै पनि आइरहेको हो। जस्तो अहिले बोर्ड अध्यक्ष रमेश कुमार हमाल जो बजार चाहिँ सुधार गर्नुपर्छ भनेर एउटा अगाडि बढिरहेको स्थितिका बिचमा चाहिँ यो आरोप लगाउनु, प्रत्यारोप लगाउनु वा गाली गर्नु वा यो बजार विरोधी जुन खालका एउटा एक्टिभिटी हुन्छन् त्यो गर्नु अहिलेको स्थितिमा चाहिँ उचित देखिन्छ वा स्थिति के हो ठ्याक्कै?
यस्तो मैले चाहिँ हैन कस्तो भन्दाखेरि नेपालीको प्रवृत्ति हैन, जस्तो तपाईँले एउटा राम्रो काम गर्नुभयो, तपाईँले प्रगति गर्दै गर्नुभयो, तपाईँ चाहिँ राम्रो प्रोसेसमा हिँडिरहनु भएको छ भने नि हैन, तपाईँको खुट्टा तानिहाल्ने, सबै मिलेर खुट्टा तानिहाल्ने प्रवृत्ति चाहिँ नेपालमा धेरै हाबी भएको देखियो क्या हैन। जबकि राष्ट्र बैङ्कको कारणले, त्यो 4-12 को कारणले नेपालको अर्थतन्त्र त्यो के अरे घर जग्गामा लागेको क्यापले नेपालको अर्थतन्त्रमा भएको त्यो शिथिलता यो ऊ कसैले देखेनन् हैन। जसले इकोनोमीमा हुनुपर्ने सर्कुलेसनै बन्द गरिदियो त्यसलाई कसैले देखेन। तर जसले नयाँ स्टक एक्सचेन्ज ल्याउँछु भन्यो हैन, त्यो नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि कति राम्रो हुन्छ, त्यसले के के फाइदा गर्छ भन्ने नै थाहा छैन तिनीहरूलाई हैन। हिजो मसँग चाहिँ तपाईँको पर्सनल टसल भयो भन्ने हिसाबमा चाहिँ तपाईँलाई चाहिँ म गाली गर्दै हिँडिरहेको छु क्या। 600 अर्बको चाहिँ 600 करोडको चाहिँ घोटाला हुँदैछ भनेर ब्लेम लाउन पाइन्छ त्यत्तिकै। यदि हो भने प्रुफ ल्याएर चाहिँ गएर कराउनु पर्यो नि त, ठाउँमा दिनु पर्यो नि त हैन। यदि त्यो कुरा सत्य हो भने ठाउँमा गएर चाहिँ मुद्दा हाल्नु पर्यो, के गर्नु पर्यो, आएर चाहिँ ए हल्ला गरिदिने त्यो गर्न पाइन्छ? त्यहाँ त मानहानिको मुद्दा पनि लाग्न सक्छ नि, त्यो सोचेको खै त्यो गर्न पाइँदैन, त्यसरी हुँदैन। नेपालमा अहिलेको कन्टेक्समा नयाँ नेपाल स्टक एक्सचेन्ज चाहिएको छ, जसले चाहिँ के भन्छ भेराइटी अफ सर्भिस अनि विभिन्न खालको प्रोडक्टहरू हामीले देख्न पाउँछौँ र मोनोपोली भन्ने कुरो हट्छ। जस्तो अहिले ब्रोकरहरूको जुन मोनोपोली थियो त्यसलाई चाहिँ अलिकति भए पनि के गरिरहेको अवस्था छ, डाइभर्सिफाई भन्नाले मोनोपोली कम भएको अवस्था छ नि। हामीसँग अप्सन बढ्यो नि त, त्यसले के हुन्छ तपाईँ हाम्रो हक हितलाई चाहिँ संरक्षण गर्ने हो नि त। मलाई यो ब्रोकर चित्त बुझेन भने म अर्को ब्रोकर कहाँ जाने जुन छ त्यो त अझ डिस्ट्रिब्युटेड भयो नि त। हिजो एउटा ब्रोकरले चाहिँ हजुरको एउटा मात्र सर्भिस दिन्थ्यो बाइसेलको भने आजको दिनमा के भएको छ, तपाईँले विभिन्न खालको चाहिँ फेसिलिटीहरू ल्याइरहेको अवस्था हामीले देख्न सक्छौँ नि त होइन। त्यही भएर चाहिँ जुन रफ्तारमा जुन हिसाबले चाहिँ हामीले देखिरहेछौँ तितोपत्र बोर्डले, मैले आफूले पर्सनल्ली ल्याउन खोजिरहेको कुराहरू देख्छु क्या। नेप्से ल्याउन खोजेको थियो होइन, अब यो एसएमई प्लेटफर्महरू ल्याउन खोजिरहेको हो होइन, त्यसदेखि बाहेक अरू विभिन्न कुराहरू पनि छन् होइन। त्यो ल्याउन खोजेको कुरामा चाहिँ तपाईँ र मेरो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर सबै मिडिया लाएर खेदो गर्न हुँदैन र तपाईँको र मेरो टसल भयो भनेर पर्सनल लेभलमा देशको इस्युलाई चाहिँ सेयर मार्केटको इस्युलाई चाहिँ आफ्नो इस्यु बनाउनु हुँदैन क्या। यदि हो भने ल्याएर प्रुफ गर्ने हो, गफ दिने होइन नि त, प्रुफ गर्ने हो, मुद्दा हाल्ने हो, के गर्ने हो गर्ने हो। आएर चाहिँ मिडियामा 600 करोडको घोटाला भएको हामीलाई चाहिँ के अरे थियो भनेर पाइएन नि, त्यो भन्नु हुँदैन, त्यो प्र्याक्टिस राम्रो होइन।
अब अन्तिममा जस्तो अघिल्लो पटकको संवादका क्रममा तपाईँले दसैँमा नाफा लिनका लागि हाइड्रोलाई सङ्केत गर्नुभएको थियो, त्यो स्टिल भ्यालिड छ कि चेन्ज गर्ने वा के गर्ने?
यस्तो अब मिन रिभर्सल टेक्निक मैले लास्ट विक भनेको थिएँ। मिन रिभर्सल टेक्निकबाट सबै हाइड्रो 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 देखिरहेको थियो अनि माइक्रो फाइनेन्स पनि देखिरहेको थियो होइन। आजको दिनमा आउँदाखेरि धेरै हाइड्रो 10% भन्दा माथि इन्क्रिमेन्ट भइसकेको छ। भनेपछि तपाईँलाई अघि मैले देखाएँ नि profit target hit, profit target hit, second profit target hit, यो देखाएँ नि। अब सबैले गरिरहेछ नि त यहाँ। भनेपछि यो भनेको के त भन्नाले 10% प्रफिट भएपछि के हेर्ने, अलिकति बुक गरिन् त भनेपछि अलिकति सप्लाई आउन सक्छ। भनेपछि अर्को सेक्टरमा चाहिँ स्विच हुने। अब चाहिँ तपाईँको 2400 माथि जाने हो भने चाहिँ सेक्टर स्विच हुनुपर्छ, सेक्टर रोटेसन हुनुपर्छ, त्यो पैसा यताबाट अर्को सेक्टर अर्को सेक्टरबाट भन्नाले हाइड्रो अहिले घटिहाल्छ भन्नु खोजेको होइन, तर सेक्टर रोटेट रोटेट गर्दै चाहिँ जाँदाखेरि चाहिँ हेल्दी मार्केटको चाहिँ ट्रेन्ड हुन सक्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
त्यही भन्ने। धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। यदि तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने हाम्रो मोबाइल अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँका प्रश्नहरूलाई हामी अर्को कार्यक्रममा अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।